सार्वजनिकरण, बजेट सार्वजनिकरण त्यो कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई खुसी पनि लागेको छ। र म अर्को कुरो एक अर्थमा अर्को के पनि खुसी छु भन्दा ल्याङदेन गाउँपालिकाले बालमैत्री वडा घोषणा गर्न सक्यो र त्यो बाल श्रममुक्त गाउँपालिका भन्ने पनि घोषणा गर्न सफल भयो। यसको लागि म गाउँपालिकाका सम्पूर्ण टिमलाई धन्यवाद दिन पनि चाहन्छु। यद्यपि घोषणा मात्रै गर्नुभएको छ कि कति सूचकहरू पुरा गर्नुभएको छ, केही सूचक पुरा गर्न छ भने बिस्तारै सूचक पनि पुरा गर्नुहोला, त्यसको लागि पनि सुझाव दिन चाहन्छु। र बजेटका कुराहरू गर्दा अब बजेट आउने कुरो यो नियमित प्रक्रिया हो। केन्द्रीय सरकारबाट बजेट राजस्व बाँडफाँडबाट आउँछ, विभिन्न शीर्षकबाट आउँछ, कोही सशर्त आउँछ, कोही निशर्त आउँछ, त त्यो स्वाभाविक कुरा हो। र त्यसलाई कार्यान्वयन गर्ने पक्ष पनि त्यहाँहरूले धेरै दौडिएर टोल टोलदेखि त सबै चाहिँ अध्ययन गरेर टोल विकास समिति लगायतले सबै योजनाहरू ल्याएर छलफल गर्नुहुन्छ र त्यसलाई बजेट स्वीकृत गराउनुहुन्छ। र मुख्य कुरो चाहिँ यो बजेट स्वीकृत गराउने कुरो मात्रै ठुलो होइन, त्यो कार्यान्वयन कस्तो भयो, त्यो कति प्रभावकारी भयो, बजेट सदुपयोग भयो कि भएन भन्ने अनुगमनको कुरो ठुलो हो भन्ने मलाई लाग्छ। धेरै कुराहरू भाषण यहाँनिर भौतिक पूर्वाधारका कुराहरू सबै सकिसकेका छ भनेको हुन्छ, केही बाटाघाटाहरू चाहिँ बाँकी छन्, अरू भवनहरू बन्ने कुरा सबै भयो। भवन छ, त्यहाँ कृषिको भवन छ, भेटनरी भवन छ, स्वास्थ्य चौकीहरू सबै छन्, तर जनताले सेवा पाए कि पाएन भन्ने कुरामा फेरि ठुलो कुरो हो। कर्मचारी पनि छन्। अघि नै एउटा सुमित्रले उठाउनुभयो, अस्पताल छ, त्यहाँ फार्मेसी छैन, औषधि छैन भन्ने कुरो उठाउनुभयो, त्यहाँ पनि अनुगमनको जरुरी छ। भवन मात्रै ठुलो देखेर जनताले सुविधा पाएको छैन भने त्यसलाई चाहिँ सुशासन भन्न सकिन्न। र प्रशासनिक कुरामा जनताले कति सुविधा पाएछन् त नि, वडा कार्यालयमा गएर काम कतिको छिटो छरितो भएको छ, गाउँपालिकामा जाँदाखेरि कतिको काम छिटो छरितो भएको छ, जनता कतिको दुःख पाएछन्, कतिचोटि ओहोरदोहोर गर्नु परेको छ भन्ने कुरा पनि गहन कुरा हो। त्यसमा मलाई जहाँसम्म लाग्छ यहाँ सबै सक्षम हुनुहुन्छ, त्यति जनतालाई दुःख दिनुभएको छैन जस्तो लाग्छ। अब रह्यो कुरो, अब यहाँहरूलाई अब म धेरै कुरा पनि नगरौँ, त मलाई एउटै मात्रै जिज्ञासा लागेको कुरा, अब हामीले बजेट कार्यान्वयन गर्दा, हामीले योजनाहरू कार्यान्वयन गर्दा जहिले पनि हुन त म पनि 5 वर्ष त्यही ठाउँमा बसेर काम गरेको हो, यथार्थ भन्नुपर्छ। तर हामीले बजेट कार्यान्वयन गर्दा सधैँ यो असार बजेट कार्यान्वयन गर्ने भनेको लक्षित कार्यक्रमहरू हुन्छन् त्यो पनि असार, योजनाका कामहरू हुन्छन् त्यो पनि असारमै। असारको 25 गते बिहान फिर्ता लिएर प्राविधिक र चाहिँ अनुगमन टोली फिर्ता लिएर चाहिँ हिँड्ने र अनि त्यही दिन चाहिँ 12 बजेतिर त्यो पास गरेर चाहिँ 2 बजेतिर चाहिँ खातामा गएर यो सिस्टमबाट हामी अलिकति मुक्त हुनुपर्छ भन्ने मलाई लागेको छ। यद्यपि अब यो बजेट कार्यान्वयन गर्दै गर्दा सायद समयमा निर्वाचन भयो भने अब यहाँहरूको यो अन्तिम पनि हुनसक्छ। त्यसैले म यहाँहरू वडा सदस्य, वडा अध्यक्ष, सिंह गाउँपालिका र उपभोक्ता समिति लगायतका साथीहरूलाई एउटा अनुरोध गर्छु, अब आउने बजेट यहाँहरूले कुन कुन कार्यक्रममा बजेट फिर्ताउनु भएको छ, त्यो बजेट सायद समयमा चुनाव भयो भने जेठ ताका चुनाव हुन सक्छ। त्यसैले यहाँहरूले त्यो बजेट वैशाखको अन्तिमसम्म ती सबै बजेटहरू, यो विषयगत समितिका चाहिँ तालिम गोष्ठीहरू सबै सिद्ध्याएर यस्तै कार्यक्रम गरेर फेरि त अब हाम्रो एजेन्डा सबै सकिए भनेर वैशाखकै दिनमा यहाँहरूले घोषणा गरिदिनु भयो भने यहाँहरूको कार्यक्रम पूर्ण सफलता हुन्छ, मेरो एउटा यो सुझाव। र अब यो बजेट आउने कुरा, हामीले बजेट ल्याउनलाई त्यो नियमित प्रक्रियाले आउने बजेट मात्रै खर्च गऱ्यौँ कि बजेट ल्याउनेमा कतिको पहल गऱ्यौँ, केन्द्रसँग कतिको समन्वय गऱ्यौँ, प्रदेश सरकारसँग कतिको समन्वय गऱ्यौँ। मलाई लाग्छ अहिले खै प्रदेशको मन्त्रीज्यू यहाँ आउनुभएको छ, के के बजेट पऱ्यो अहिले जानकारी होला। अब मलाई जहाँसम्म लाग्छ सङ्घको बजेट अहिले म्याग्दीमा एउटा पनि परेको छैन भन्ने आएको छ, मैले राम्रोसँग बजेट हेरेको छैन। यद्यपि अब हाम्रो अहिले नयाँ भर्खरै निर्वाचन भएर जानुभएको हाम्रो माननीय श्रीराम सरलाई पनि यो कुरो सुनाउनु पर्यो, म्याग्दीमा किन बजेट परेन, कि यो सरकारको बजेट म्याग्दी हामी थामेन भनेर हो कि समन्वय गरेर हाल्न नमिल्ने हो कि म्याग्दी केही पनि बजेट परेन भन्ने आएको छ। त्यसैले आगामी वर्ष उहाँलाई पनि सुझाव छ, आगामी वर्ष म्याग्दीमा केही बजेट हालिदिनुहोस् भन्दै मैले अहिले फेरि पुनः यहाँहरूको वैशाखको अन्तिममा सबै कार्यक्रम सिद्ध्याएर यस्तै कार्यक्रम गरेर हाम्रो योजना छैनै अब सम्पन्न भयो भन्ने बनाउनुहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद निवर्तमान।